विशेष गरी अहिले बजारमा चाहिँ अब दुई थरी मान्छेहरूले चाहिँ यो अर्थतन्त्रको विषयमा चाहिँ दुई थरीका कुराहरू गरेका छन्। एउटा कुरा चाहिँ के गरेको छ भने अर्थतन्त्र अलिकति डामाडोल अवस्थामा पुग्न लाग्यो, यो चाहिँ सङ्कटोन्मुख भयो भनेर भनिरहेछ। अर्को थरीको कुरा चाहिँ के छ भने होइन, यो टेम्पोररी प्रब्लम हो, यसमा चाहिँ केही समयमा देखिएका प्रब्लम हो, यो बिस्तारै समाधान हुन्छ भन्ने अर्को थरीको धारणा छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने यो हाम्रो अर्थतन्त्रको संरचनात्मक समस्या छ। त्यो संरचनात्मक समस्याको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ टेम्पोररी रूपमा चाहिँ यो समस्या देखा परेको हो। यसले चाहिँ दीर्घकालमा चाहिँ त हाम्रो अर्थतन्त्रमा अरू अरू पनि यस्तै यस्तै समस्याहरू देखा पार्छ, तर अहिलेको समस्या चाहिँ कोभिड लगायत अब यो अहिलेको युक्रेन रुस बिचको युद्ध ले चाहिँ अलि बढी प्रभाव पारेको हुनाले चाहिँ अलिकति यो वैदेशिक मुद्रामा चाहिँ चाप पर्यो अनि त्यही चापको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा चाहिँ समस्या जस्तो देखा परेको हो। यसमा चाहिँ के छ भने अहिले एउटै मात्रै समस्या परेको भनेको वैदेशिक मुद्रामा चाप परेको। त्यो वैदेशिक मुद्रामा चाप परेर त्यसले एउटा त्रास सिर्जना गरेको छ मान्छेहरूलाई चाहिँ। अब श्रीलङ्काको कन्डिसन के थियो भने वैदेशिक मुद्रा नभएपछि सामान आयात गर्न नसक्ने, त्यस पछाडि सामान आयात गर्न नसके पछाडि चाहिँ त्यहाँ डिमान्ड बढी हुने तर सामान चाहिँ आपूर्ति नहुने हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ बढी बढी सामानहरू चाहिँ स्टक राख्ने अनि त्यस पछाडि त्यहाँ चाहिँ मूल्यवृद्धि हुँदै जाने, त्यस्तो भएर चाहिँ एउटा अर्थतन्त्रमा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भयो। हाम्रो अर्थतन्त्रको समस्या पनि अहिले चाहिँ अब त्यही अवस्थामा जान्छ कि भनेर मान्छेले आशंका गरेको हो। एउटा आशंका गर्नु त्यो त्यस्तो नराम्रो कुरो भएन, तर अहिले चाहिँ एउटा सङ्केतको रूपमा चाहिँ वैदेशिक मुद्राको चाहिँ चाप चाहिँ परेको कारणले गर्दाखेरि लगभग 2.5 खर्बको चाहिँ अहिले शोधनान्तर घाटा भएको छ। त्यही घाटाको आधारमा मान्छेहरूले भनेका छन् कि अब हाम्रो अर्थतन्त्र पनि समस्यातिर जान्छ कि भन्ने एउटा चाहिँ इन्डिकेसन चाहिँ भएको छ भनेर चाहिँ मान्छेहरूले भनेको छ। म त्यो कुरामा सहमत छु। खालि एउटा इन्डिकेसन हो, तर अहिले नेपाल सरकारले चाहिँ त्यसको चाहिँ समाधानको लागि, सोल्युसनको लागि चाहिँ विभिन्न उपायहरू अपनाइरहेछ। त्यसले गर्दा मलाई लाग्छ यो 3-4 महिनामा हाम्रो अर्थतन्त्र फेरि पुरानै अवस्थामा फर्किन्छ। यो चाहिँ के छ भने यो हाम्रो अर्थतन्त्रमा पुँजीगत खर्च नहुने समस्या चाहिँ आजभन्दा 10-15 वर्ष अगाडिदेखिकै छ। हामीसँग लङ टर्म चाहिँ पुँजीगत खर्च भएन भएन भनेर भनिरहेछ, तर त्यसको लागि चाहिँ अनेक प्रयासहरू गर्दाखेरि पनि समस्या समाधान भएको छैन। यसमा म के देख्छु भने एउटा संरचनात्मक समस्या, हाम्रो चाहिँ प्रक्रियागत समस्या, त्यसले गर्दाखेरि चाहिँ यो पुँजीगत खर्चमा चाहिँ अलिकति प्रगति हुन सकिरहेको छैन। अब मलाई के लाग्छ भने यो अहिलेको समस्या आउनुमा चाहिँ विशेष गरी चाहिँ यो एउटा रुस र युक्रेन बिचको युद्ध, जसले चाहिँ यो जुन यो पेट्रोलियम पदार्थमा चाहिँ भारै मूल्य वृद्धि गरेको छ। तपाईँ हेर्नुहुन्छ भने गत सालको चाहिँ यो असार महिनाको अन्तिममा अब जस्तो प्रति ब्यारेल चाहिँ पेट्रोलियम पदार्थ चाहिँ $70 थियो भने अहिले त्यो बढेर चाहिँ 139 पुगिसकेको छ। भनेपछि झन्डै झन्डै 80% चाहिँ मूल्य वृद्धि भइसकेको छ। हामीले 80% मूल्य वृद्धि हुँदाखेरि चाहिँ हाम्रो चाहिँ वैदेशिक मुद्रामा चाहिँ लगभग लगभग झन्डै 80-90 अर्ब बराबरको चाहिँ बढी वैदेशिक मुद्रा चाहिँ तिर्नुपर्ने भएको छ। अर्कोतिर के छ भने यो कोभिडको कारणले गर्दाखेरि कोभिडले त इम्प्लोइमेन्टमा समस्या बनायो, रोजगारीमा चाहिँ मान्छेहरू जान पाएनन्। त्यसले गर्दाखेरि चाहिँ जुन रूपमा चाहिँ यो रेमिट्यान्स बढ्नुपर्ने हो त्यो बढ्दिएन। लगभग लगभग 7-8% चाहिँ डिफ्रेन्स अघिल्लो वर्ष र अहिलेकोमा चाहिँ त्यति देखा पर्यो। भनेपछि त अहिले के भयो भने त्यो 7-8% भनेको चाहिँ हाम्रो चाहिँ लगभग लगभग 9 खर्ब 10 खर्ब चाहिँ रेमिट्यान्स उठ्नुपर्ने थियो। त्यो 9-10 खर्बको रेमिट्यान्समा त लगभग लगभग फेरि अर्को 70-80 अर्ब बराबरको चाहिँ गिरावट त्यहाँ भयो छन्। यसमा विशेष गरी चाहिँ नेपाल सरकारले राष्ट्र ब्याङ्कसँगको चाहिँ कोलाबोरेसनमा यसलाई चाहिँ कसरी हल गर्ने, जस्तो रेमिट्यान्स घट्नुमा चाहिँ यो इम्प्लोइमेन्टको मात्रै हात छैन, अनइम्प्लोइमेन्टको मात्रै हात छैन, त्यसमा चाहिँ जस्तो हुन्डी, क्रिप्टो करेन्सी यी चिजहरूमा चाहिँ अलिकति पैसा चाहिँ डाइभर्ट भएको छ। अब त्यसलाई चाहिँ रोक्ने भनेको राष्ट्र ब्याङ्कले चाहिँ अब एउटा कानुनी दायरामा ल्याउने अनि त्यसपछि नागरिकहरूलाई सचेत गराउने, नागरिकहरूलाई चाहिँ नेपालमा चाहिँ रेमिट्यान्सको लागि चाहिँ रेमिट्यान्स वृद्धिको लागि चाहिँ इन्सेन्टिभ दिने, यी कुराहरूमा अलिकति बढी फोकस भएर काम गर्नु पर्थ्यो। अब त्यो चाहिँ देखिया छैन। अहिले मैले भने हाम्रो अर्थतन्त्रमा चाहिँ संरचनात्मक समस्या छ भन्नुको अर्थ के हो भने हामी लगभग 12-15 वर्षदेखि चाहिँ एउटै प्रणालीको अर्थतन्त्र चाहिँ चलिरहेछौँ, एउटै प्रणालीको अर्थतन्त्रमा हामी गइरहेछौँ। त्यसमा के छ भने तपाईँको सेवा क्षेत्रले लगभग 60-61% ओगटेको छ। हाम्रो कृषि अर्थतन्त्र छ जसले चाहिँ 25% चाहिँ योगदान जिडिपीमा गरेको छ। अनि हाम्रो औद्योगिक क्षेत्र चाहिँ जम्मा 13% चाहिँ जिडिपीमा छ। भनेपछि हामी उत्पादन चाहिँ हामी नगर्ने, उत्पादन नगरेपछि निर्यात नहुने, निर्यात नभएपछि हामीलाई वैदेशिक मुद्रा पनि नआउने। अनि अर्कोतिर चाहिँ के छ भने हामीलाई चाहिँ उत्पादन नहुने अनि त्यसपछि हरेक सामान आयात गर्ने हुँदाखेरि चाहिँ हाम्रो एक्टिभिटी चाहिँ आयातित वस्तुहरूमा चाहिँ हाम्रा श्रमहरू, हाम्रा मान्छेको चाहिँ क्रियाकलापहरू सबै आयातित वस्तुमा चाहिँ गइरहेछ। मैले अझ एकदम इम्पोर्टेन्ट कुरा के भन्नुपर्छ भने यो हाम्रो जिडिपीको संरचना हेर्ने हो भने लगभग लगभग 20-25% जति चाहिँ यो घर जग्गा कारोबार र अनि त्यस पछाडि यो थोक तथा खुद्रा बिक्रीमा चाहिँ गएको छ। भनेपछि जुन थोक र तथा खुद्रा बिक्री भनेको पनि हामी आयातित सामानबाट गर्छौँ। अनि त्यस पछाडि यतापट्टि घर जग्गाको कारोबार पनि हामीसँग यहाँ इन्टरनल आय छैन, त्यही रेमिट्यान्सको आयबाट गर्छौँ। भनेपछि त हाम्रो त क्रियाकलाप त के भइरहेछ भने अनुत्पादनशील क्षेत्रले जिडिपीलाई चाहिँ बढावा प्रमोट गरिरहेछ, दिगो भइरहेको छैन। पहिलो कुरा चाहिँ अब अहिले तत्कालमा देखिएको भनेको जुन वैदेशिक मुद्राको चाप छ, यो चापलाई हटाउनको लागि नम्बर 1मा राष्ट्र ब्याङ्कले चाहिँ भूमिका खेल्नु पर्यो। त्यसमा के गर्नु पर्यो भने पहिलो नम्बरमा आयात जुन भइरहेछ त्यसलाई चाहिँ हुन त अलिअलि प्रयास त गरिरहेछ, त्यसमा अझ पूर्ण प्रयासको लागि लग्जरियस आइटमहरू अनि त्यस पछाडि जुन गाडी त्यसका पाटपूर्जाहरू लगायत हामीलाई चाहिँ जुन नभए पनि चल्ने चिजहरू हो, त्यस्ता चिजहरूमा चाहिँ आयात चाहिँ पूर्ण रूपमा कन्ट्रोल गर्नु पर्यो नम्बर 1। अनि नम्बर 2 चाहिँ अहिले त्यो जुन वैदेशिक मुद्राको सञ्चितको लागि चाहिँ हामीले विदेशमा भएका नेपालीहरूलाई चाहिँ अलिकति इन्सेन्टिभ दिने तरिकाले चाहिँ उनीहरूलाई रेमिट्यान्समा पनि फकाउनु पर्यो। दोस्रो कुरा चाहिँ उनीहरूले चाहिँ यो हाम्रो जुन अहिलेको चाहिँ जुन रेमिट्यान्स बाहेक त्यो हुन्डी र क्रिप्टो करेन्सीमा चाहिँ जुन गतिविधिहरू भइरहेछन् हो, त्यो गतिविधिलाई चाहिँ एकदमै निगरानी गर्नु पर्यो, एकदमै कडा कारवाही गर्ने चेतावनी दिनु पर्यो। त्यसो भयो भने चाहिँ के हुन्छ भने रेमिट्यान्सको फ्लो पनि अलि बढ्ने र त्यस्ता यो अवैधानिक क्रियाकलापहरूमा चाहिँ अलिकति कमी आउने हुनाले चाहिँ अहिले चाहिँ अलिकति सुधार आउँछ। त्यसैले यो सर्ट टर्ममा चाहिँ अहिले यो वैदेशिक मुद्राको चाहिँ व्यवस्थापनमा लाग्नु पर्यो, तर लङ टर्ममा चाहिँ हामी अब अहिले बजेट आउँदैछ, बजेटमा यो जुन 12, 15, 20 वर्षको चाहिँ एउटै ट्रेन्डमा गइरहेको जुन बजेट छ त्यसलाई चाहिँ यो पोलिसी डिपार्चर हुने गरी चाहिँ हामी लाग्नु पर्यो। पोलिसी डिपार्चर कसरी गर्न सकिन्छ भने एक नम्बरमा चाहिँ कृषिलाई चाहिँ हामीले आधार बनाएर कृषिको रूपान्तरण गरेर हामी औद्योगिकीकरणमा जानुपर्छ। ब्याङ्कहरूको रोल चाहिँ आफ्नो स्थायित्व चाहिँ जोगाउने, ब्याङ्कहरूलाई चाहिँ प्रोटेक्ट गर्ने, तर ओभरअल इकोनोमीलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा नलाने, यो एउटा हाम्रो ब्याङ्किङ सेक्टरको कमजोरी हो। सरकारले केही नियमहरू चाहिँ ब्याङ्किङ सेक्टरसँग चाहिँ कोलाबोरेसन गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब यहाँ के भइरहेको छैन भने जस्तो अघिल्ला वर्षहरूमा चाहिँ हामीले हेऱ्यौँ भने सर्टिफिकेट धितोमा राखेर चाहिँ यो मान्छेहरूलाई स्वरोजगार बनाउनको लागि चाहिँ 15 लाखसम्मको चाहिँ ऋण दिने, अनि त्यस पछाडि कृषि जन्य व्यवसायको लागि, अनि त्यसपछि विदेशबाट फर्केकाहरूको लागि, महिलाहरूको लागि एउटा अन्टरप्रेनरसिप डेभलप गर्नको लागि भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरू मार्फत चाहिँ त्यो सरकारले चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ फोर्स गरेर चाहिँ ल हामी ब्याज अनुदान चाहिँ प्रदान गरिदिन्छौँ, अब ब्याङ्कहरूले चाहिँ त्यो ब्याज अनुदान चाहिँ सामान्य अन्टरप्रेनरहरूलाई दिनु पर्यो भनेर भनिरहेछ। तर भइदियो के भने अधिकांश अन्टरप्रेनरहरूले चाहिँ म देशमा चाहिँ केही उत्पादन गर्छु, व्यवसाय गर्छु भनेर चाहिँ लोन लिन चाहिँ जान्छन्। धेरैभन्दा धेरैले चाहिँ लोन नपाइकन रित्तो हात फर्किनु परेको अवस्था छ। त्यसैले म त यहाँ के कमजोरी देख्छु भने वास्तवमा राष्ट्र सरकारले चाहिँ एउटा योजना ल्याउँछ, त्यो योजनालाई राष्ट्र ब्याङ्कले राम्रोसँग साथ दिइरहेको छैन। किनभने सरकारले भनेको कुरालाई चाहिँ यसरी चाहिँ पुरा गर्न सकिन्छ भनेर राष्ट्र ब्याङ्कले चाहिँ सल्लाह दिने हो भने सरकारले ल्याउने योजना त राष्ट्र ब्याङ्कले चाहिँ नियमन गरिदिने हो भने त्यो चाहिँ कार्यान्वयनमा जान्छ। तर यहाँ त के भयो भने सरकारले गर्छु भनेर चाहिँ केही योजना ल्याउँछ, तर त्यहाँ चाहिँ त्यो योजना चाहिँ पुरा नहुने चाहिँ कसले गर्दा हुन्छ भन्दा राष्ट्र ब्याङ्कको नियमन राम्रोसँग नभएर। अब धेरै मान्छेले चाहिँ ल अहिले कुनै एउटा बिजनेस गर्छु, व्यवसायमा हात हाल्छु, उत्पादन गर्छु भनेर अहिले लाग्यो भने अहिले त्यस्तो सहज रूपमा चाहिँ लोन पाउने स्थिति छैन। फाइनेन्सिङको समस्या छ। सबभन्दा ठुलो प्रब्लम भनेको फाइनेन्सिङको हो हाम्रो अर्थतन्त्रमा। त्यो फाइनेन्सिङको समस्याको लागि सरकारले कोअर्डिनेट गर्ने, अब हाम्रो वित्तीय संस्थाहरूले चाहिँ लगानी गर्ने, अनि वित्तीय संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्ने र सरकारले चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ सहुलियत दिने, उनीहरूसँग चाहिँ कसरी कोलाबोरेसन गर्ने भन्ने कुरा चाहिँ उनीहरूको नीतिमा आउँछ, तर कार्यान्वयन भइदिँदैन। त्यसले गर्दाखेरि मैले के देख्छु भने अबको पाटोमा चाहिँ एउटा फाइनेन्सिङको पाटो चाहिँ सरकारले राष्ट्र ब्याङ्क लगायत ब्याङ्कहरूसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ बलियो बनाउनुपर्छ। फाइनेन्सिङको बाटो बलियो बनाइयो भने स्वतः रूपमा चाहिँ हाम्रो उत्पादन चाहिँ अगाडि बढ्ने हुन्छ। त्यो चाहिँ अहिले यो राजनीतिक रूपमा चाहिँ लगाउने आरोप मात्रै हो। मैले भनिहालेँ त्यो प्रब्लम धेरै पहिलादेखि छ, तर नभएको चाहिँ के हो भने योभन्दा अगाडिका हाम्रा अर्थमन्त्रीहरूले, अब धुरन्धर अर्थमन्त्रीहरू पनि, विज्ञ अर्थमन्त्रीहरू पनि आए, तर चेन्ज केही पनि भएन। पोलिसी डिपार्चर हुन्छ कि भन्ने चाहिँ एउटा आश थियो, त्यो पोलिसी डिपार्चर भएन। अहिले त्यही निरन्तरता छ। त्यसैले आशा छ अहिलेको गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ एउटा पोलिसी डिपार्चर हुने गरी उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्ने गरी चाहिँ बजेटको ठुलो अंश चाहिँ ल्याइदियो भने चाहिँ अलिकति काम हुनसक्छ। त्यसैले यहाँभन्दा अगाडि जो आए पनि त्यो काम भएको छैन। अब अहिलेको गभर्मेन्टलाई मात्रै दोष दिएर हामी उम्किन सक्ने अवस्था छैन। सरकारको कन्ट्रोल भनेको अब यसमा एउटा लिगल रूपमा आउने जुन नीति नियमहरू छन्, त्यो नीति नियमको परिधिभित्र रहेर सरकारले कन्ट्रोल गर्ने हो। यो चुनाव भनेको नेपालमा मात्रै होइन, जुनसुकै देशमा पनि यस्तै हुन्छ। चुनाव अमेरिकामा हेर्नुभयो, ट्रम्पले चाहिँ अब आफ्नो तर्फबाट चाहिँ अर्बौँ खर्च गरेर चाहिँ चुनाव जित्यो। अब यहाँ पनि सक्नेले खर्च गर्छन् चुनावमा चाहिँ, अब त्यो किसिमको क्रियाकलापहरू पनि गर्छन्, नसक्नेले चुनाव हार्छ। अब यो चुनावको गतिविधिमा सरकारले भनेको एउटा मोनिटरिङ गर्ने हो। अब बजार आफ्नै ढङ्गले चलेको छ। चुनावमा चाहिँ चुनावका जुन अङ्गहरू, नेताहरू, कार्यकर्ताहरू, त्यसमा चाहिँ सरकारले भनेको अब त्यसमा धेर थोर हेर्ने मात्रै हो, तर पूर्ण रूपमा कन्ट्रोल चाहिँ सरकारले गर्न सक्छ भन्ने मलाई लाग्दैन। बजारमा के छ भने खास त सरकारले भनेको नीति नियम चाहिँ लागू हुनुपर्ने हो, तर अब सरकारको अलिकति कमजोरीको कारण पनि बजार चाहिँ आफ्नो ढङ्गबाट चल्न सकिरहेको छैन, होइन, सरकारको मातहतमा रहेर चल्न सकिरहेको छैन। यसमा चाहिँ बजारमा अलिकति लापरवाही चाहिँ छ, किनभने यो मापदण्डभित्र यति खर्च गर्न पाउने भनेर भनिरहेको छ, त्यो चाहिँ प्र्याक्टिकल्ली चाहिँ लागू हुँदैन। अब यसमा चाहिँ विभिन्न अब यो हाम्रो जस्तो गरिब मुलुकहरूमा चाहिँ रिसोर्स नपुग्ने, होइन, अब सरकारको कार्यक्षमता नहुने, ती कारणहरूले गर्दाखेरि चाहिँ हामीलाई यो एउटा समस्या चाहिँ पर्छ। सरकारले गर्ने हो तर गर्दा गर्दै हुँदैन। त्यो भनेको के हो भने एउटा अनुशासनमा बाँधिएर चाहिँ न जनताहरू रहन्छन् न नेता कार्यकर्ताहरू रहन्छन्। अब सरकारले गर्ने प्रयास एकातिर छ, तर बजार चाहिँ एउटा आफ्नै गतिमा गइरहेको छ।